यिनी हुन् आशिका तामाङ। सायद अहिले नेपालमा यिनलाई नचिन्ने कोही पनि छैन होला। नुनदेखि सुनसम्म सम्पूर्ण कुराको मूल्य बढ्यो भने सबै कुराको मूल्य घटाउन यिनी नै जान्छन्। अहिलेको समयमा चाहे त्यो पानीको मूल्य बढी होस्, कफीको मूल्य बढी होस्, चाहे पार्किङमा पैसा बढी लियोस्,
40 रुपियाँ एक घन्टाको 40
सम्पूर्ण कुरामा यिनी त्यहाँ पुगेकै हुन्छन्। चाहे त्यहाँ बाटोमा कसैले खुल्ला मूत्र विसर्जन गर्दै हिँडोस्,
माथि छैन
त्यहाँ क्यामेरा ठडाएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई गाली गर्ने काम भने यिनले गरी नै रहेकी हुन्छन्। रिसेन्टली अहिलेको समयमा पशुपति क्षेत्रमा काम गर्ने मानिसहरूलाई अनफेयर तरिकाले त्यहाँको स्थानीय सरकारले निकालेर आफ्नो मानिसहरूलाई हाल्ने जस्तो कुरा गरेको रहेछ।
आफ्नो आफन्तहरूलाई राख्नलाई
त्यहाँ आशिका तामाङ पनि यिनीहरूको रूपमा बोल्न गइन् र त्यसै क्रममा पुलिसहरूसँग भिडन्तर भयो यिनको। पुलिसहरूलाई यिनले हुँदो नहुँदो कुरा बोलिन्, यिनले पुलिसहरूलाई थर्काएकी थिइन्। त्यसै क्रममा यस भिडियो तपाईँहरूले सामाजिक सञ्जालमा कतै न कतै त देखि नै रहनु भएको होला।
तपाईँको तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो?
तपाईँको अलिक अलिक
तपाईँ जस्तै मान्छे हो। तपाईँ जस्तै मान्छे हो म।
के हो?
हात नहाल्नुहोस्, ल हात हाल्नुहोस्।
के हो? ल, हालेर देखाउनुहोस्, ल।
खिचाइ
हात हालेर देखाउनुहोस्।
वर्दीलाई ताली बजा भाइहरू, ताली। वाह, 35 जनालाई झुन्डेर मर्दैछन्, 35 जना पीडितहरू झुन्डेर मर्दैछन्। बच्चाले चामल खान भात खान पाएको छैन रे।
कसरी पुलिसहरूलाई यिनले भोइलेन्ट तरिकाले थर्काइरहेकी छन्। त्यसै क्रममा यिनलाई पुलिसहरूलाई थर्कायो भनेर मुद्दा लाग्यो।
अनि राम्रोसँग भन्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा
यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ।
वतन होइन, सिलसिलामा वतन।
त्यहाँ भागी जाने सम्भावना देखिएकोले त्यहाँ जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ?
कहाँ भागेछ र म?
कसले लेखेको यो? अक्षर जिरो केही छैन बुझ्ने, कसले पठाएको यो? मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको?
र अहिलेको समयमा भने यिनी हिरासतमा छन्। यिनले यस्तो भने नगर्नुपर्ने हो। यिनले यसो गरेका कारणले नै यिनी अहिलेको समयमा हिरासतमा पुगेकी छन्। केही सोर्सहरूले उनले पुलिसलाई अभद्र व्यवहार गरेर नै जेलमा परेकी हुन् भन्छ त केही सोर्सहरूले उनले पास्टमा गरेको सम्पूर्ण एक्टिभिटिजहरूका कारणले नै उनी जेलमा परेकी हुन् भनेर भन्छ। नचाहिँदो काम गर्ने र उनीसँग कुनै पनि मिडियाको कार्ड नभएका कारणले गर्दाखेरि उनलाई अहिले धेरै मुद्दाहरू लागेका कारणले नै उनलाई हिरासतमा राखिएको हो भनेर भन्छ। तर वास्तवमा भन्नुपर्दा चाहिँ उनी पुलिसहरूलाई नै अभद्र व्यवहार देखाएर अहिलेको समयमा जेलमा परेकी हुन् र उनलाई धेरै नै मुद्दाहरू लागेको छ र अरू मुद्दाहरू पनि साँचो निक्लिएमा उनी फेरि पनि जेलमा पर्न सक्छिन्। आजको लागि यति नै र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त तल कमेन्टमा लेखिदिनु होला।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति। तपाईँ बढी नउठ्ने अहिले। तपाईँ बढी नउठ्नुहोस्।
सर, पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नुहोस्।
हावारे।
तपाईँको भित्र
दलालहरू बढ्ती लागेको, बढ्ती लागेको।
गल्तीको बेइज्जत हो यो।
भरि
ए नभन्नु, ए भनेर औँला नठडाउनु।
भरि हेर त, यो सरकारी टाइम हो कि होइन?
होइन, के
यो देशको नागरिक हो म।
नागरिक, जनताको आवाज उठाउने मान्छे, जनताको आवाज उठाउने मान्छे।
यो देशको नागरिक हो म। के चुप लाग्नुहोस्?
यहाँ सुन्नु, उहाँहरू रोको हेर्नुहोस्,
किन लाग्ने चुप?
उहाँहरूको छ त,
उहाँहरू रोको हेर्नुहोस्।
उहाँहरूको समस्या
कसले सुन्छ? तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
उहाँहरूको राखिरहनु भएको छ।
हिजो हामीलाई किन धम्काइरहेको छैन? के समाज कसले सुन्छ? कसले सुन्छ?
तपाईँ जति यो देशको नागरिक हो नि त्यतिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?